र आज चाहिँ म दोस्रो पटक पाथिभरा माताको दर्शन गर्न आउँदै गर्दाखेरि चाहिँ यति धेरै भिड, यति धेरै भिड कि कसैले पनि सायद एक्सपेक्ट गर्नुभएको पनि थिएन होला होइन। यो भनेको चाहिँ ताप्लेजुङको लागि प्लस माता भनौँ न पर्यटनको लागि एकदमै राम्रो पक्ष हो। र अलिकति सुधार्नुपर्ने पक्ष भनेको चाहिँ अनुभव एकदमै राम्रो, माताको दर्शन गर्न आउने भन्ने बित्तिकै कष्टका बावजुद पनि माता हुनुहुन्छ भनेर शक्ति फिल हुन्छ होइन। अनि यहाँ आइसकेपछि त मातालाई देखेपछि संसारै भुलिन्छ, उहाँसँग दैविक शक्ति छ, माता हुनुहुन्छ, त्यही भएर यति धेरै भक्तजनहरू आउनुभएको छ। यो एकदमै राम्रो पक्ष हो। र मैले चाहिँ के फिल गर्दैछु भने आजको जुन वेदर देखेँ मैले, सधैँ त यस्तो हुँदैन, तर यो जाडोको मौसममा आउने तीर्थयात्रीहरूको लागि चाहिँ हामीले एउटा केही चिया अथवा तातो पानीहरूको केही सानो एउटा बनाउन सक्छौँ, केही त्यस्तो पक्ष राख्न सक्छौँ, हामीले गर्न सक्छौँ भने चाहिँ त्यो चाहिँ म सल्लाह सुझाव मेरो तर्फबाट त्यो छ। बाँकी त एकदमै पहिलाभन्दा म्यानेजमेन्ट पनि कति राम्रो भएर गएको छ होइन, सबै कुरा राम्रो छ। अब माता दर्शन गर्न पाउने म सबै एकदमै अहोभाग्य ठान्छु। र सम्पूर्ण भक्तजनहरूलाई चाहिँ एउटा के भन्छु भने तपाईँहरूलाई सुझाव आउँदाखेरि चाहिँ एकदमै म सक्दिनँ होला भन्ने नसोच्नु होला, मनोबल उच्च बनाएर आउनुहोस्। माताको शक्तिले तपाईँलाई आउनलाई कष्ट बनाउँदैन, एकदमै सहज तरिकाले तपाईँ आउन सक्नुहुन्छ। र तपाईँहरू सबैजनालाई तीर्थयात्राको शुभकामना दिन चाहन्छु। पाथिभरा माता दर्शन गरिराख्नुहोला, आइराख्नुहोला ताप्लेजुङलाई र पाथिभरा मातालाई माया गरिराख्नुहोला। धन्यवाद।